आखिर श्रेयालाई आफ्नै बुवाले किन कुट्नुभयो त? हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा र ढिला नगरी भिडियोलाई सुरु गरौँ। श्रेयाले आफ्नो साथीलाई फोन गरिरहेकी थिइन्। उताबाट उनको साथीले भन्छन्, श्रेया तिमीहरू त्यस्तो मिल्ने जोडी अहिले अचानक यसरी यत्रो ठुलो सङ्कटमा किन आएको छ? पक्कै पनि केही न केही हुनैपर्छ, नत्र भने तिम्रो बुढा त्यस्तो सोझो हुनुहुन्थ्यो र तिमीलाई कति धेरै माया गर्नुहुन्थ्यो, आखिर यो सब के कारणले भयो भनेर उनले सोध्छिन्। र श्रेयाले जवाफ फर्काउँदै भन्छन्, कसरी हुनु नि, मैले त भनेको थिएँ उसको बुहारी र उसको भाइलाई यो घरमा नराखौँ, यो घरबाट निकालिदिउँ भनेको थिएँ, तर उसले मानेन। अनि साथै त अचल आफ्नै बुहारीसँग लागेको पनि छ र के के हो के के गर्न पनि थालिसक्यो र उसले त आफ्नो बुहारीलाई नयाँ नयाँ लुगा ल्याइदिने, पैसाहरू दिने, प्लस उसलाई माया गर्ने धेरै गरेको छ। जबबाट त्यसको बुहारी यो घरमा आए तबबाट उसले मलाई हेर्न रेखदेख गर्न छोड्यो। पहिलाको जस्तै अचल सम्बन्ध नै छैन। मैले त सोचेको छु जे जति मेरो नाममा यो जग्गा जमिन पास आउँछ त्यो आफ्नो नाममा गराएर म यसलाई डिभोर्स दिउँ, यस्तै लागिरहेको छ भनेर उनले आफ्नो साथीलाई के भनेकी थिइन्। त्यति बेला त्यहाँ श्रेयाको बाबा आएर श्रेयालाई झ्याम्म हान्नुहुन्छ। एकछिन त श्रेयाले त्यहाँ दिउँसै तारा देख्छिन् र उनले भन्छिन्, बुवा हजुरले मलाई किन यसरी कुट्नु भएको, मैले के गरेर, मेरो गल्ती नै के छ र भनेर उनले सोध्न थाल्छिन्। र उनको बुवाले भन्नुहुन्छ, ए तेरो गल्ती छैन, थाहा छ तैँले कति ठुलो अपराध गरिरहेकी छेस्, मलाई त लाग्थ्यो तँ त सोझी छेस् भनेर, तँ त यस्तै कुलङ्गार निस्किन्छेस् भनेर मैले सोचेको पनि थिएन। सम्बन्धमा कुनै न कुनै कुराले खटपट कहिलेकाहीँ भइहाल्छ, यसको मतलब यो होइन कि पुरै घरबार नै बिगारौँ। तँ यस्तोपट्टि किन लागिरहेकी, आखिर तेरो दिमाग त ठिक ठाउँमा छ नि, तँ त यस्तो त कहिले गर्दिन थिइस् भनेर उनले भन्छन्। आफ्नो छोरीलाई त्यसरी सम्झाउँदा र त्यसरी पिटेको देख्दा उनको आमालाई नराम्रो लाग्छ र उनले भन्छन्, सबै दोष छोरीमाथि दियो, ज्वाइँको पनि त केही कारण हुन सक्छ नि, हामीलाई बोलाएको पनि ज्वाइँले हो, छोरीले होइन भनेर उनले भन्छन्। र त्यही बीच उताबाट श्रेयाको बुवाले भन्नुहुन्छ, त चुप लाग, त यसरी बीचमा पतर पतर नबोल, त बोल्ने यहाँ कुनै ठाउँ नै छैन, धेरै त नउचाल्ले भनेर उहाँले भन्नुहुन्छ। र श्रेयाले भन्छन्, हजुरले कस्तो कुरा गर्नुभएको ड्याडी, हजुरलाई थाहा छैन असल हजुरको ज्वाइँ मभन्दा बढी आफ्नो बुहारीलाई माया गर्न थालेका छन्, मलाई त वास्तै गर्दिनन् भनेर उनले के भन्छन्। त्यति बेला त्यहाँ श्रेयाको बुढा यानि कि भूपेन्द्रको दाजु बोल्नुहुन्छ, बुवा वास्तवमा के कुरा हो भन्दाखेरि म हजुरलाई राम्रोसँग खुलासा गर्छु। धेरै वर्षपछि मेरी बुहारीलाई मैले देखेँ र त्यसपछि त्यही माथि मेरो भाइ एकदमै घायल अवस्थामा भयो, ऊ यति सिकिस्त अवस्थामा छ कि हिँडडुल गर्न सक्दैन। यस्तो बेलामा उसलाई मैले सहयोग नगरेर के गर्ने? र त्यही बीच बुहारीलाई मैले महिनौसम्म एउटै लुगामा देखेँ, त्यसैले मैले फेरबदल गर्नलाई नयाँ लुगा एकजोड ल्याइदिएको थिएँ र त्यसपछि केही पैसा पनि दिएँ भूपेन्द्रको मेरो भाइको खर्चको लागि। त्यही देख्न नसकेर यिनले यस्तो गरेकी हुन् भन्दै उनले सबै कुरा स्पष्टीकरण गर्छन्। र बुवाले त उनको कुरा राम्रोसँग बुझ्नुहुन्छ, तर श्रेयाको आमा भने बीचमा आफ्नै छोरीलाई सही र आफ्नो ज्वाइँलाई गलत ठान्दै बस्छिन् र उनले ज्वाइँलाई नै गलत ठान्न खोजेकी थिइन्। तर उनको बुढाले भने आफ्नो ज्वाइँलाई एकदमै भगवान स्वरूप मान्थे। उनीहरूले त केवल आफ्नो छोरी ज्वाइँको सम्बन्ध मिलाउन चाहन्थे, बिगार्न होइन। र हजुरहरूलाई के लाग्छ, यिनीहरूको सम्बन्ध टिक्ला त? के भुवनले श्रेयालाई छोड्लान् त? कि श्रेयाले भुवनलाई छोड्छिन्? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। र गोपेन्द्र छिटो निको हुनुपर्छ भन्नेहरूले भिडियोलाई लाइक गर्नुहोला र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै बेल आइकनलाई पनि प्रेस गरेर मात्र जानुहोला। धन्यवाद। आखिर श्रेयालाई आफ्नै बुवाले किन कुट्नुभयो त? हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ। र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। श्रेयाले आफ्नो साथीलाई फोन गरिरहेकी थिइन्। उताबाट उनको साथीले भन्छन्, श्रेया तिमीहरू त्यस्तो मिल्ने जोडी अहिले अचानक यसरी यत्रो ठुलो सङ्कटमा किन आएको छ? पक्कै पनि केही न केही हुनैपर्छ, नत्र भने तिम्रो बुढा त्यस्तो सोझो हुनुहुन्थ्यो र तिमीलाई कति धेरै माया गर्नुहुन्थ्यो, आखिर यो सब के कारणले भयो भनेर उनले सोध्छिन्। र श्रेयाले जवाफ फर्काउँदै भन्छन्, कसरी हुनु नि, मैले त भनेको थिएँ उसको बुहारी र उसको भाइलाई यो घरमा नराखौँ, यो घरबाट निकालिदिउँ भनेको थिएँ, तर उसले मानेन। अनि साथै त अचल आफ्नै बुहारीसँग लागेको पनि छ र के के हो के के गर्न पनि थालिसक्यो। र उसले त आफ्नो बुहारीलाई नयाँ नयाँ लुगा ल्याइदिने, पैसाहरू दिने, प्लस उसलाई माया गर्ने धेरै गरेको छ। जबबाट त्यसको बुहारी यो घरमा आई तबबाट उसले मलाई हेर्न रेखदेख गर्न छोड्यो। पहिलाको जस्तै अचल सम्बन्ध नै छैन। मैले त सोचेको छु जे जति मेरो नाममा यो जग्गा जमिन पास आउँछ त्यो आफ्नो नाममा गराएर म यसलाई डिभोर्स दिउँ, यस्तै लागिरहेको छ भनेर उनले आफ्नो साथीलाई के भनेकी थिइन्। त्यति बेला त्यहाँ श्रेयाको बाबा आएर श्रेयालाई झ्याम हान्नुहुन्छ। एकछिन त श्रेयाले त्यहाँ देउसै तारा देख्छिन् र उनले भन्छिन्, बुवा हजुरले मलाई किन यसरी कुट्नु भएको, मैले के गरेर, मेरो गल्ती नै के छ र भनेर उनले सोध्न थाल्छिन्। र उनको बुवाले भन्नुहुन्छ, ए तेरो गल्ती छैन, थाहा छ तैँले कति ठुलो अपराध गरिरहेकी छेस्, मलाई त लाग्थ्यो तँ त सोझी छेस् भनेर, तँ त यस्तै कुलङ्गार निस्किन्छेस् भनेर मैले सोचेको पनि थिएन। सम्बन्धमा कुनै न कुनै कुराले खटपट कहिलेकाहीँ भइहाल्छ, यसको मतलब यो होइन कि पुरै घरबार नै बिगारौँ। तँ यस्तोपट्टि किन लागिरहेकी, आखिर तेरो दिमाग त ठिक ठाउँमा छ नि, तँ त यस्तो त कहिले गर्दिन थिइस् भनेर उनले भन्छन्। आफ्नो छोरीलाई त्यसरी सम्झाउँदा र त्यसरी पिटेको देख्दा उनको आमालाई नराम्रो लाग्छ र उनले भन्छन्, सबै दोष छोरीमाथि दियो, ज्वाइँको पनि त केही कारण हुन सक्छ नि, हामीलाई बोलाएको पनि ज्वाइँले हो, छोरीले होइन भनेर उनले भन्छन्। र त्यही बीच उताबाट श्रेयाको बुवाले भन्नुहुन्छ, त चुप लाग, त यसरी बीचमा पतर पतर नबोल, त बोल्ने यहाँ कुनै ठाउँ नै छैन, धेरै त नउचाल्ने भनेर उहाँले भन्नुहुन्छ। र श्रेयाले भन्छन्, हजुरले कस्तो कुरा गर्नुभएको ड्याडी, हजुरलाई थाहा छैन असल हजुरको ज्वाइँ मभन्दा बढी आफ्नो बुहारीलाई माया गर्न थालेका छन्, मलाई त वास्तै गर्दिनन् भनेर उनले के भन्छन्। त्यति बेला त्यहाँ श्रेयाको बुढा यानि कि भूपेन्द्रको दाजु बोल्नुहुन्छ, बुवा वास्तवमा के कुरा हो भन्दाखेरि म हजुरलाई राम्रोसँग खुलासा गर्छु। धेरै वर्षपछि मेरी बुहारीलाई मैले देखेँ र त्यसपछि त्यही माथि मेरो भाइ एकदमै घायल अवस्थामा भयो। ऊ यति सिकिस्त अवस्थामा छ कि हिँडडुल गर्न सक्दैन। यस्तो बेलामा उसलाई मैले सहयोग नगरेर के गर्ने? र त्यही बीच बुहारीलाई मैले महिनौसम्म एउटै लुगामा देखेँ, त्यसैले मैले फेरबदल गर्नलाई नयाँ लुगा एकजोड ल्याइदिएको थिएँ।
र त्यसपछि केही पैसा पनि दिएँ भूपेन्द्रको मेरो भाइको खर्चको लागि, त्यही देख्न नसकेर यिनले यस्तो गरेकी हुन् भन्दै उनले सबै कुरा स्पष्टीकरण गर्छन्। र बुवाले त उनको कुरा राम्रोसँग बुझ्नुहुन्छ, तर श्रेयाको आमा भने बिचमा आफ्नै छोरीलाई सही र आफ्नो ज्वाइँलाई गलत ठान्दै बस्छिन् र उनले ज्वाइँलाई नै गलत ठान्न खोजेकी थिइन्। तर उनको बुढाले भने आफ्नो ज्वाइँलाई एकदमै भगवान स्वरूप मान्थे। उनीहरूले त केवल आफ्नो छोरी ज्वाइँको सम्बन्ध मिलाउन चाहन्थे, बिगार्न होइन। र हजुरहरूलाई के लाग्छ, यिनीहरूको सम्बन्ध टिक्ला त? के भुवनले श्रेयालाई छोड्लान् त? कि श्रेयाले भुवनलाई छोड्छिन्? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। र भूपेन्द्र छिटो निको हुनुपर्छ भन्नेहरूले भिडियोलाई लाइक गर्नुहोला र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै बेल आइकनलाई पनि प्रेस गरेर मात्र जानुहोला। धन्यवाद। आखिर श्रेयालाई आफ्नै बुवाले किन कुट्नुभयो त? हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ। र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। श्रेयाले आफ्नो साथीलाई फोन गरिरहेकी थिइन्। उताबाट उनको साथीले भन्छिन्, श्रेया तिमीहरू त्यस्तो मिल्ने जोडी अहिले अचानक यसरी यत्रो ठुलो सङ्कटमा किन आएको छ? पक्कै पनि केही न केही हुनैपर्छ, नत्र भने तिम्रो बुढा त्यस्तो सोझो हुनुहुन्थ्यो र तिमीलाई कति धेरै माया गर्नुहुन्थ्यो, आखिर यो सब के कारणले भयो भनेर उनले सोध्छिन्। र श्रेयाले जवाफ फर्काउँदै भन्छिन्, कसरी हुनु नि, मैले त भनेको थिएँ उसको बुहारी र उसको भाइलाई यो घरमा नराखौँ, यो घरबाट निकालिदियो भनेको थिएँ, तर उसले मानेन। अनि साथै त अचल आफ्नै बुहारीसँग लागेको पनि छ र के के हो के के गर्न पनि थालिसक्यो र उसले त आफ्नो बुहारीलाई नयाँ नयाँ लुगा ल्याइदिने, पैसाहरू दिने, प्लस उसलाई माया गर्ने धेरै गरेको छ। जबबाट त्यसको बुहारी यो घरमा आई तबबाट उसले मलाई हेर्न रेखदेख गर्न छोड्यो। पहिलाको जस्तै अचल सम्बन्ध नै छैन। मैले त सोचेको छु जे जति मेरो नाममा यो जग्गा जमिन पास आउँछ त्यो आफ्नो नाममा गराएर म यसलाई डिभोर्स दिउँ, यस्तै लागिरहेको छ भनेर उनले आफ्नो साथीलाई के भनेकी थिइन्। त्यति बेला त्यहाँ श्रेयाको बाबा आएर श्रेयालाई झ्याम हान्नुहुन्छ। एकछिन त श्रेयाले त्यहाँ दिउँसै तारा देख्छिन् र उनले भन्छिन्, बुवा हजुरले मलाई किन यसरी कुट्नु भएको, मैले के गरेर, मेरो गल्ती नै के छ र भनेर उनले सोध्न थाल्छिन्। र उनको बुवाले भन्नुहुन्छ, ए तेरो गल्ती छैन, थाहा छ तैँले कति ठुलो अपराध गरिरहेकी छेस्, मलाई त लाग्थ्यो तँ त सोझी छेस् भनेर, तँ त यस्तै कुलङ्गार निस्किन्छेस् भनेर मैले सोचेको पनि थिएन। सम्बन्धमा कुनै न कुनै कुराले खटपट कहिलेकाहीँ भइहाल्छ, यसको मतलब यो होइन कि पुरै घरबार नै बिगारौँ। तँ यस्तोपट्टि किन लागिरहेकी, आखिर तेरो दिमाग त ठिक ठाउँमा छ नि, तँ त यस्तो त कहिले गर्दिनथिस् भनेर उनले भन्छन्। आफ्नो छोरीलाई त्यसरी सम्झाउँदा र त्यसरी पिटेको देख्दा उनको आमालाई नराम्रो लाग्छ र उनले भन्छन्, सबै दोष छोरीमाथि दियो, ज्वाइँको पनि त केही कारण हुन सक्छ नि, हामीलाई बोलाएको पनि ज्वाइँले हो, छोरीले होइन भनेर उनले भन्छन्। र त्यही बीच उताबाट श्रेयाको बुवाले भन्नुहुन्छ, त चुप लाग, त यसरी बिचमा पतर पतर नबोल, त बोल्ने यहाँ कुनै ठाउँ नै छैन, धेरै त नउचाल्ले भनेर उहाँले भन्नुहुन्छ। र श्रेयाले भन्छन्, हजुरले कस्तो कुरा गर्नुभएको ड्याडी, हजुरलाई थाहा छैन असल हजुरको ज्वाइँ मभन्दा बढी आफ्नो बुहारीलाई माया गर्न थालेका छन्, मलाई त वास्तै गर्दिनन् भनेर उनले के भन्छन्। त्यति बेला त्यहाँ श्रेयाको बुढा यानि कि भूपेन्द्रको दाजु बोल्नुहुन्छ, बुवा वास्तवमा के कुरा हो भन्दाखेरि म हजुरलाई राम्रोसँग खुलासा गर्छु। धेरै वर्षपछि मेरी बुहारीलाई मैले देखेँ र त्यसपछि त्यही माथि मेरो भाइ एकदमै घायल अवस्थामा भयो। ऊ यति सिकिस्त अवस्थामा छ कि हिँडडुल गर्न सक्दैन। यस्तो बेलामा उसलाई मैले सहयोग नगरेर के गर्ने? र त्यही बिच बुहारीलाई मैले महिनौसम्म एउटै लुगामा देखेँ, त्यसैले मैले फेरबदल गर्नलाई नयाँ लुगा एकजोड ल्याइदिएको थिएँ र त्यसपछि केही पैसा पनि दिएँ भूपेन्द्रको, मेरो भाइको खर्चको लागि। त्यही देख्न नसकेर यिनले यस्तो गरेकी हुन् भन्दै उनले सबै कुरा स्पष्टीकरण गर्छन्। र बुवाले त उनको कुरा राम्रोसँग बुझ्नुहुन्छ, तर श्रेयाको आमा भने बिचमा आफ्नै छोरीलाई सही र आफ्नो ज्वाइँलाई गलत ठान्दै बस्छिन् र उनले ज्वाइँलाई नै गलत ल्याउन खोजेकी थिइन्। तर उनको बुढाले भने आफ्नो ज्वाइँलाई एकदमै भगवान स्वरूप मान्थे। उनीहरूले त केवल आफ्नो छोरी ज्वाइँको सम्बन्ध मिलाउन चाहन्थे, बिगार्न होइन। र हजुरहरूलाई के लाग्छ, यिनीहरूको सम्बन्ध टिक्ला त? के भुवनले श्रेयालाई छोड्लान् त कि श्रेयाले भुवनलाई छोड्छिन्? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। र भूपेन्द्र छिटो निको हुनुपर्छ भन्नेहरूले भिडियोलाई लाइक गर्नुहोला र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै बेल आइकनलाई पनि प्रेस गरेर मात्र जानुहोला। धन्यवाद। आखिर श्रेयालाई आफ्नै बुवाले किन कुट्नुभयो त? हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ। र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। श्रेयाले आफ्नो साथीलाई फोन गरिरहेकी थिइन्। उताबाट उनको साथीले भन्छिन्, श्रेया तिमीहरू त्यस्तो मिल्ने जोडी अहिले अचानक यसरी यत्रो ठुलो सङ्कटमा किन आएको छ? पक्कै पनि केही न केही हुनैपर्छ, नत्र भने तिम्रो बुढा त्यस्तो सोझो हुनुहुन्थ्यो र तिमीलाई कति धेरै माया गर्नुहुन्थ्यो, आखिर यो सब के कारणले भयो भनेर उनले सोध्छिन्। र श्रेयाले जवाफ फर्काउँदै भन्छिन्, कसरी हुनु नि, मैले त भनेको थिएँ उसको बुहारी र उसको भाइलाई यो घरमा नराखौँ, यो घरबाट निकालिदिउँ भनेको थिएँ, तर उसले मानेन। अनि साथै त अचल आफ्नै बुहारीसँग लागेको पनि छ र के के हो के के गर्न पनि थालिसक्यो। र उसले त आफ्नो बुहारीलाई नयाँ नयाँ लुगा ल्याइदिने, पैसाहरू दिने, प्लस उसलाई माया गर्ने धेरै गरेको छ। जबबाट त्यसको बुहारी यो घरमा आए तबबाट उसले मलाई हेर्न रेखदेख गर्न छोड्यो। पहिलाको जस्तै अचल सम्बन्ध नै छैन। मैले त सोचेको छु जे जति मेरो नाममा यो जग्गा जमिन पास आउँछ त्यो आफ्नो नाममा गराएर म यसलाई डिभोर्स दिउँ, यस्तै लागिरहेको छ भनेर उनले आफ्नो साथीलाई के भनेकी थिइन्। त्यति बेला त्यहाँ श्रेयाको बाबा आएर श्रेयालाई झ्याम हान्नुहुन्छ। एकछिन त श्रेयाले त्यहाँ देउसै तारा देख्छिन् र उनले भन्छिन्, बुवा हजुरले मलाई किन यसरी कुट्नु भएको, मैले के गरेर, मेरो गल्ती नै के छ र भनेर उनले सोध्न थाल्छिन्। र उनको बुवाले भन्नुहुन्छ, ए तेरो गल्ती छैन, थाहा छ तैँले कति ठुलो अपराध गरिरहेकी छेस्, मलाई त लाग्थ्यो तँ त सोझी छेस् भनेर, तँ त यस्तै कुलङ्गार निस्किन्छेस् भनेर मैले सोचेको पनि थिएन। सम्बन्धमा कुनै न कुनै कुराले खटपट कहिलेकाहीँ भइहाल्छ, यसको मतलब यो होइन कि पुरै घरबार नै बिगारौँ। तँ यस्तोपट्टि किन लागिरह्यो कि, आखिर तेरो दिमाग त ठिक ठाउँमा छ नि, तँ त यस्तो त कहिले गर्दिन थिइस् भनेर उनले भन्छन्। आफ्नो छोरीलाई त्यसरी सम्झाउँदा र त्यसरी पिटेको देख्दा उनको आमालाई नराम्रो लाग्छ र उनले भन्छिन्, सबै दोष छोरीमाथि देऊ, ज्वाइँको पनि त केही कारण हुन सक्छ नि, हामीले बोलाएको पनि ज्वाइँले हो, छोरीले होइन भनेर उनले भन्छन्। र त्यही बीच उताबाट श्रेयाको बुवाले भन्नुहुन्छ, त चुप लाग, त यसरी बीचमा पतर पतर नबोल, त बोल्ने यहाँ कुनै ठाउँ नै छैन, धेरै त नउचाल्ने भनेर उहाँले भन्नुहुन्छ। र श्रेयाले भन्छन्, हजुरले कस्तो कुरा गर्नुभएको ड्याडी, हजुरलाई थाहा छैन असल हजुरको ज्वाइँ मभन्दा बढी आफ्नो बुहारीलाई माया गर्न थालेका छन्, मलाई त वास्तै गर्दिनन् भनेर उनले के भन्छन्। त्यति बेला त्यहाँ श्रेयाको बुढा यानि कि भूपेन्द्रको दाजु बोल्नुहुन्छ, बुवा वास्तवमा के कुरा हो भन्दाखेरि म हजुरलाई राम्रोसँग खुलासा गर्छु। धेरै वर्षपछि मेरी बुहारीलाई मैले देखेँ र त्यसपछि त्यही माथि मेरो भाइ एकदमै घायल अवस्थामा भयो। ऊ यति सिकिस्त अवस्थामा छ कि हिँडडुल गर्न सक्दैन। यस्तो बेलामा उसलाई मैले सहयोग नगरेर के गर्ने? र त्यही बीच बुहारीलाई मैले महिनौसम्म एउटै लुगामा देखेँ, त्यसैले मैले फेरबदल गर्नलाई नयाँ लुगा एकजोड ल्याइदिएको थिएँ र त्यसपछि केही पैसा पनि दिएँ भूपेन्द्रको मेरो भाइको खर्चको लागि। त्यही देख्न नसकेर यिनले यस्तो गरेकी हुन् भन्दै उनले सबै कुरा स्पष्टीकरण गर्छन्। र बुवाले त उनको कुरा राम्रोसँग बुझ्नुहुन्छ, तर श्रेयाको आमा भने बीचमा आफ्नै छोरीलाई सही र आफ्नो ज्वाइँलाई गलत ठान्दै बस्छिन् र उनले ज्वाइँलाई नै गलत ठान्न खोजेकी थिइन्। तर उनको बुढाले भने आफ्नो ज्वाइँलाई एकदमै भगवान स्वरूप मान्थे। उनीहरूले त केवल आफ्नो छोरी ज्वाइँको सम्बन्ध मिलाउन चाहन्थे, बिगार्न होइन। र हजुरहरूलाई के लाग्छ, यिनीहरूको सम्बन्ध टिक्ला त? के भुवनले श्रेयालाई छोड्लान् त? कि श्रेयाले भुवनलाई छोड्छिन्? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। र भूपेन्द्र छिटो निको हुनुपर्छ भन्नेहरूले भिडियोलाई लाइक गर्नुहोला र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै बेल आइकनलाई पनि प्रेस गरेर मात्र जानुहोला। धन्यवाद। आखिर श्रेयालाई आफ्नै बुवाले किन कुट्नुभयो त? हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ। र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। श्रेयाले आफ्नो साथीलाई फोन गरिरहेकी थिइन्। उताबाट उनको साथीले भन्छन्, श्रेया तिमीहरू त्यस्तो मिल्ने जोडी अहिले अचानक यसरी यत्रो ठुलो सङ्कटमा किन आएको छ? पक्कै पनि केही न केही हुनैपर्छ, नत्र भने तिम्रो बुढा त्यस्तो सोझो हुनुहुन्थ्यो र तिमीलाई कति धेरै माया गर्नुहुन्थ्यो, आखिर यो सब के कारणले भयो भनेर उनले सोध्छिन्। र श्रेयाले जवाफ फर्काउँदै भन्छन्, कसरी हुनु नि, मैले त भनेको थिएँ उसको बुहारी र उसको भाइलाई यो घरमा नराखौँ, यो घरबाट निकालिदिउँ भनेको थिएँ, तर उसले मानेन। अनि साथै त अचल आफ्नै बुहारीसँग लागेको पनि छ र के के हो के के गर्न पनि थालिसक्यो। र उसले त आफ्नो बुहारीलाई नयाँ नयाँ लुगा ल्याइदिने, पैसाहरू दिने, प्लस उसलाई माया गर्ने धेरै गरेको छ। जबबाट त्यसको बुहारी यो घरमा आई तबबाट उसले मलाई हेर्न रेखदेख गर्न छोड्यो। पहिलाको जस्तै अचल सम्बन्ध नै छैन। मैले त सोचेको छु जे जति मेरो नाममा यो जग्गा जमिन पास आउँछ त्यो आफ्नो नाममा गराएर म यसलाई डिभोर्स दिउँ, यस्तै लागिरहेको छ भनेर उनले आफ्नो साथीलाई के भनेकी थिइन्। त्यति बेला त्यहाँ श्रेयाको बाबा आएर श्रेयालाई झ्याम हान्नुहुन्छ। एकछिन त श्रेयाले त्यहाँ दिउँसै तारा देख्छिन् र उनले भन्छन्, बुवा हजुरले मलाई किन यसरी कुट्नु भएको, मैले के गरेर, मेरो गल्ती नै के छ र भनेर उनले सोध्न थाल्छिन्। र उनको बुवाले भन्नुहुन्छ, ए तेरो गल्ती छैन, थाहा छ तैँले कति ठुलो अपराध गरिरहेकी छेस्, मलाई त लाग्थ्यो तँ त सोझी छेस् भनेर, तँ त यस्तै कुलङ्गार निस्किन्छेस् भनेर मैले सोचेको पनि थिएन। सम्बन्धमा कुनै न कुनै कुराले खटपट कहिलेकाहीँ भइहाल्छ, यसको मतलब यो होइन कि पुरै घरबार नै बिगारौँ। तँ यस्तोपट्टि किन लागिरह्यो कि? आखिर तेरो दिमाग त ठिक ठाउँमा छ नि, तँ त यस्तो त कहिले गर्दिन थिइस् भनेर उनले भन्छन्। आफ्नो छोरीलाई त्यसरी सम्झाउँदा र त्यसरी पिटेको देख्दा उनको आमालाई नराम्रो लाग्छ र उनले भन्छन्, सबै दोष छोरीमाथि दियो, ज्वाइँको पनि त केही कारण हुन सक्छ नि, हामीलाई बोलाएको पनि ज्वाइँले हो, छोरीले होइन भनेर उनले भन्छन्। र त्यही बीच उताबाट श्रेयाको बुवाले भन्नुहुन्छ, त चुप लाग, त यसरी बीचमा पतर पतर नबोल, त बोल्ने यहाँ कुनै ठाउँ नै छैन, धेरै त नउचाल्ने भनेर उहाँले भन्नुहुन्छ। र श्रेयाले भन्छन्, हजुरले कस्तो कुरा गर्नुभएको ड्याडी, हजुरलाई थाहा छैन असल हजुरको ज्वाइँ मभन्दा बढी आफ्नो बुहारीलाई माया गर्न थालेका छन्, मलाई त वास्तै गर्दिनन् भनेर उनले के भन्छन्। त्यति बेला त्यहाँ श्रेयाको बुढा यानि कि भूपेन्द्रको दाजु बोल्नुहुन्छ, बुवा वास्तवमा के कुरा हो भन्दाखेरि म हजुरलाई राम्रोसँग खुलासा गर्छु। धेरै वर्षपछि मेरी बुहारीलाई मैले देखेँ र त्यसपछि त्यही माथि मेरो भाइ एकदमै घायल अवस्थामा भयो। ऊ यति सिकिस्त अवस्थामा छ कि हिँडडुल गर्न सक्दैन। यस्तो बेलामा उसलाई मैले सहयोग नगरेर के गर्ने? र त्यही बीच बुहारीलाई मैले महिनौसम्म एउटै लुगामा देखेँ, त्यसैले मैले फेरबदल गर्नलाई नयाँ लुगा एकजोड ल्याइदिएको थिएँ र त्यसपछि केही पैसा पनि दिएँ भूपेन्द्रको मेरो भाइको खर्चको लागि। त्यही देख्न नसकेर यिनले यस्तो गरेकी हुन् भन्दै उनले सबै कुरा स्पष्टीकरण गर्छन्। र बुवाले त उनको कुरा राम्रोसँग बुझ्नुहुन्छ, तर श्रेयाको आमा भने बीचमा आफ्नै छोरीलाई सही र आफ्नो ज्वाइँलाई गलत ठान्दै बस्छिन् र उनले ज्वाइँलाई नै गलत ल्याउन खोजेकी थिइन्। तर उनको बुढाले भने आफ्नो ज्वाइँलाई एकदमै भगवान स्वरूप मान्थे। उनीहरूले त केवल आफ्नो छोरी ज्वाइँको सम्बन्ध मिलाउन चाहन्थे, बिगार्न होइन। र हजुरहरूलाई के लाग्छ, यिनीहरूको सम्बन्ध टिक्ला त? के भुवनले श्रेयालाई छोड्लान् त? के श्रेयाले भुवनलाई छोड्छिन्? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। र भूपेन्द्र छिटो निको हुनुपर्छ भन्नेहरूले भिडियोलाई लाइक गर्नुहोला र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै बेल आइकनलाई पनि प्रेस गरेर मात्र जानुहोला। धन्यवाद। आखिर श्रेयालाई आफ्नै बुवाले किन कुट्नुभयो त? हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ। र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। श्रेयाले आफ्नो साथीलाई फोन गरिरहेकी थिइन्। उताबाट उनको साथीले भन्छन्, श्रेया तिमीहरू त्यस्तो मिल्ने जोडी अहिले अचानक यसरी यत्रो ठुलो सङ्कटमा किन आएको छ? पक्कै पनि केही न केही हुनैपर्छ, नत्र भने तिम्रो बुढा त्यस्तो सोझो हुनुहुन्थ्यो र तिमीलाई कति धेरै माया गर्नुहुन्थ्यो, आखिर यो सब के कारणले भयो भनेर उनले सोध्छिन्। र श्रेयाले जवाफ फर्काउँदै भन्छन्, कसरी हुनु नि, मैले त भनेको थिएँ उसको बुहारी र उसको भाइलाई यो घरमा नराखौँ, यो घरबाट निकालिदिउँ भनेको थिएँ, तर उसले मानेन। अनि साथै त अचल आफ्नै बुहारीसँग लागेको पनि छ र के के हो के के गर्न पनि थालिसक्यो। र उसले त आफ्नो बुहारीलाई नयाँ नयाँ लुगा ल्याइदिने, पैसाहरू दिने, प्लस उसलाई माया गर्ने धेरै गरेको छ। जबबाट त्यसको बुहारी यो घरमा आई तबबाट उसले मलाई हेर्न रेखदेख गर्न छोड्यो। पहिलाको जस्तै अचल सम्बन्ध नै छैन। मैले त सोचेको छु जे जति मेरो नाममा यो जग्गा जमिन पास आउँछ त्यो आफ्नो नाममा गराएर म यसलाई डिभोर्स दिउँ, यस्तै लागिरहेको छ भनेर उनले आफ्नो साथीलाई के भनेकी थिइन्, त्यति बेला त्यहाँ श्रेयाको बाबा आएर श्रेयालाई झ्याम्म हान्नुहुन्छ। एकछिन त श्रेयाले त्यहाँ देउसै तारा देख्छिन् र उनले भन्छिन्, बुवा हजुरले मलाई किन यसरी कुट्नु भएको, मैले के गरेर, मेरो गल्ती नै के छ र भनेर उनले सोध्न थाल्छिन्। र उनको बुवाले भन्नुहुन्छ, ए तेरो गल्ती छैन, थाहा छ तैँले कति ठुलो अपराध गरिरहेकी छेस्, मलाई त लाग्थ्यो तँ त सोझी छेस् भनेर, तँ त यस्तै कुलङ्गार निस्किन्छेस् भनेर मैले सोचेको पनि थिएन। सम्बन्धमा कुनै न कुनै कुराले खटपट कहिलेकाहीँ भइहाल्छ, यसको मतलब यो होइन कि पुरै घरबार नै बिगारौँ। त यस्तोपट्टि किन लागिरहे कि, आखिर तेरो दिमाग त ठिक ठाउँमा छ नि, त त यस्तो त कहिले गर्दिन थिइस् भनेर उनले भन्छन्। आफ्नो छोरीलाई त्यसरी सम्झाउँदा र त्यसरी पिटेको देख्दा उनको आमालाई नराम्रो लाग्छ र उनले भन्छन्, सबै दोष छोरीमाथि दियो, ज्वाइँको पनि त केही कारण हुन सक्छ नि, हामीलाई बोलाएको पनि ज्वाइँले हो, छोरीले होइन भनेर उनले भन्छन्। र त्यही बीच उताबाट श्रेयाको बुवाले भन्नुहुन्छ, त चुप लाग, त यसरी बीचमा पतर पतर नबोल, त बोल्ने यहाँ कुनै ठाउँ नै छैन, धेरै त नउचाल्ले भनेर उहाँले भन्नुहुन्छ। र श्रेयाले भन्छन्, हजुरले कस्तो कुरा गर्नुभएको ड्याडी, हजुरलाई थाहा छैन असल हजुरको ज्वाइँ मभन्दा बढी आफ्नो बुहारीलाई माया गर्न थालेका छन्, मलाई त वास्तै गर्दिनन् भनेर उनले के भन्छन्, त्यति बेला त्यहाँ श्रेयाको बुढा यानि कि भूपेन्द्रको दाजु बोल्नुहुन्छ, बुवा वास्तवमा के कुरा हो भन्दाखेरि म हजुरलाई राम्रोसँग खुलासा गर्छु। धेरै वर्षपछि मेरी बुहारीलाई मैले देखेँ र त्यसपछि त्यही माथि मेरो भाइ एकदमै घायल अवस्थामा भयो, ऊ यति सिकिस्त अवस्थामा छ कि हिँडडुल गर्न सक्दैन। यस्तो बेलामा उसलाई मैले सहयोग नगरेर के गर्ने? र त्यही बीच बुहारीलाई मैले महिनौसम्म एउटै लुगामा देखेँ, त्यसैले मैले फेरबदल गर्नलाई नयाँ लुगा एकजोड ल्याइदिएको थिएँ र त्यसपछि केही पैसा पनि दिएँ भूपेन्द्रको मेरो भाइको खर्चको लागि। त्यही देख्न नसकेर यिनले यस्तो गरेकी हुन् भन्दै उनले सबै कुरा स्पष्टीकरण गर्छन्। र बुवाले त उनको कुरा राम्रोसँग बुझ्नुहुन्छ, तर श्रेयाको आमा भने बीचमा आफ्नै छोरीलाई सही र आफ्नो ज्वाइँले गलत ठान्दै बस्छिन् र उनले ज्वाइँलाई नै गलत ल्याउन खोजेकी थिइन्। तर उनको बुढाले भने आफ्नो ज्वाइँलाई एकदमै भगवान स्वरूप मान्थे। उनीहरूले त केवल आफ्नो छोरी ज्वाइँको सम्बन्ध मिलाउन चाहन्थे, बिगार्न होइन। र हजुरहरूलाई के लाग्छ, यिनीहरूको सम्बन्ध टिक्ला त? के भुवनले श्रेयालाई छोड्लान् त? कि श्रेयाले भुवनलाई छोड्छिन्? हजुरहरूलाई के लाग्छ?